नमस्कार, शिक्षक सेवा आयोग तयारी विशेष भिडियो ल्याउने क्रममा आजको यस श्रृङ्खलामा आधारभूत तह निम्न माध्यमिक र प्राथमिक तृतीय श्रेणी शिक्षकको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको प्रथम पत्रको नमुना प्रश्न उत्तर सेट 21 लिएर उपस्थित भएको छु। यहाँहरू सम्पूर्णलाई आजको यस भिडियोमा हार्दिक स्वागत छ। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकन पनि थिच्नुहोला, जसले गर्दा मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त हुनेछ। लागौँ आजको महत्त्वपूर्ण प्रश्न उत्तरहरूतर्फ। खण्ड क सामान्य ज्ञान। सूर्यग्रहण कहिले लाग्न सक्छ? ए औँसीको दिनमा, बी पूर्णिमाको दिनमा, सी औँसीको रातमा, डी पूर्णिमाको रातमा। सूर्यग्रहण कहिले लाग्न सक्छ? यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए रहेको छ, औँसीको रातमा, के अरे औँसीको दिनमा। सूर्यग्रहण औँसीको दिनमा लाग्न सक्छ र चन्द्रग्रहण चाहिँ पूर्णिमाको रातमा लाग्न सक्छ। सूर्यग्रहण औँसीको दिनमा, चन्द्रग्रहण पूर्णिमाको रातमा। जर्मनी र पोल्यान्डलाई छुट्याउने सीमारेखा कुन हो? A red line, B Hindenburg line, C line of control, D Durand line. Germany र पोल्यान्डलाई छुट्याउने सीमारेखा कुन हो? यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ, हिन्डेनबर्ग लाइन। जर्मनी र पोल्यान्डलाई छुट्याउने सीमारेखा चाहिँ हिन्डेनबर्ग लाइन हो। अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा धेरै कफी उत्पादन गर्ने देश कुन हो? अप्सन रहेको छ A Brazil, B Switzerland, C बेलायत, डी अस्ट्रेलिया। विश्वको सबैभन्दा धेरै कफी उत्पादन गर्ने देश कुन हो? यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ, अप्सन ए ब्राजिल। विश्वको सबैभन्दा धेरै कफी उत्पादन गर्ने देश ब्राजिल हो। नेपालको कुन राष्ट्रिय निकुञ्जमा हात्ती प्रजनन केन्द्र छ? ए पर्सा राष्ट्रिय निकुञ्ज, बी बाँके राष्ट्रिय निकुञ्ज, सी चितवन राष्ट्रिय निकुञ्ज, डी बर्दिया राष्ट्रिय निकुञ्ज। नेपालको कुन राष्ट्रिय निकुञ्जमा हात्ती प्रजनन केन्द्र छ? यसको सही उत्तर अप्सन नम्बर सी रहेको छ, चितवन राष्ट्रिय निकुञ्ज। अर्को प्रश्न रहेको छ, नेपालको तलका मध्ये कुन क्षेत्रमा फलाम खानी रहेको छ? A Dhaubadi Nawalparasi, B Bandipur Tanahun, C Kulekhani Makwanpur, D Godavari Kathmandu. नेपालको तलका मध्ये कुन क्षेत्रमा फलाम खानी रहेको छ? यसको उत्तर अप्सन ए रहेको छ, धौबाडी नवलपरासी। डडेलधुरामा पर्ने अमरगढी कसले निर्माण गरेका थिए? A Amarsingh Thapa, B Ujir Singh, C Mani Mukund Sen, D Bahadur Shah. डडेलधुरामा पर्ने अमरगढी कसले निर्माण गरेका थिए? यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ, अमरसिंह थापा। डडेलधुरामा पर्ने अमरगढी अमरसिंह थापाले निर्माण गरेका थिए। किराँतेश्वर महादेवलाई आफ्नो पूर्वज मान्ने सुनुवार जनजातिको मूल थलो कहाँ हो? A Sindhupalchok, B Sindhuli, C Ramechhap, D Dolakha. Kirateshwar महादेवलाई आफ्नो पूर्वज मान्ने सुनुवार जनजातिको मूल थलो कहाँ हो? Option C Ramechhap. नेपालमा हालसम्म सञ्चालित केबुल कार मध्ये सबैभन्दा छोटो दूरीको केबुल कार कुन हो? A Maulakalika cable car, B Kalinchowk cable car, C Chandragiri cable car, D Manokamana cable car. नेपालमा हालसम्म सञ्चालित केबुल कार मध्ये सबैभन्दा छोटो दूरीको केबुल कार कुन हो? यसको सही उत्तर अप्सन नम्बर बी हो, Kalinchowk cable car. Kalinchowk cable कारको लम्बाइ 0.9 किलोमिटर रहेको छ, 900 मिटर। 0.9 किलोमिटर भनेको 900 मिटर रहेको छ। चन्द्रगिरीको 2.5 छ भने के अरे कालिन्चोकको 0.9, त्यस्तै गरी मनोकामनाको चाहिँ 2.8 किलोमिटर रहेको छ। जाजरकोट जिल्लामा प्रस्तावित नालसिंहगढ जलविद्युत आयोजनाको उत्पादन क्षमता कति छ? A 410 megawatt, B 536 megawatt, C 660 megawatt, D 750 megawatt. Jajarkot जिल्लामा प्रस्तावित नालसिंहगढ जलविद्युत आयोजनाको उत्पादन क्षमता कति छ? यसको उत्पादन क्षमता 410 मेगावाट रहेको छ। अप्सन ए सही रहेको छ। दिगो विकास लक्ष्य नम्बर 13 सँग सम्बन्धित दिगो विकास लक्ष्य नम्बर 13 केसँग सम्बन्धित छ? A reducing inequalities, B climate action, C sustain cities and communities, D peace justice and strong institutions. दिगो विकास लक्ष्य नम्बर 13 केसँग सम्बन्धित छ? यसको सही उत्तर अप्सन नम्बर बी रहेको छ, क्लाइमेट एक्सन। त्यस्तै यो रिड्युसिङ इनइक्वालिटिज भनेको यो लक्ष्य नम्बर 10 सँग सम्बन्धित रहेको छ। त्यस्तै गरी सी नम्बरको यो सस्टेन सिटिज एन्ड कम्युनिटिज भन्ने चाहिँ यो 11 दिगो विकासको लक्ष्य नम्बर 11 सँग सम्बन्धित छ भने peace justice and strong institutions चाहिँ 16 नम्बर, यो चाहिँ दिगो विकासको लक्ष्य नम्बर 16 रहेको छ। थ्योरी अफ रिलेटिभिटीका आविष्कारक वैज्ञानिक को हुन्? अप्सन ए रहेको छ Roentgen, Enrico Fermi, Albert Einstein, Max Planck. Theory of रिलेटिभिटीको आविष्कारक वैज्ञानिक को हुन्? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, 11को उत्तर ए रहेको छ। सरी, अप्सन नम्बर सी सही हो यसको। Option number C Albert Einstein. Theory of रिलेटिभिटीको आविष्कारक वैज्ञानिक चाहिँ अल्बर्ट आइन्स्टाइन हुन्। विश्व पर्यटन दिवस कहिले मनाइन्छ? ए 27 September, B 28 September, C 22 September, D 29 September. विश्व पर्यटन दिवस वर्क टुरिज्म कहिले मनाइन्छ? यसको उत्तर अप्सन नम्बर ए सही हो, 27 सेप्टेम्बर। बिमस्टेकका 7 सदस्य राष्ट्रमध्ये सहयोगको क्षेत्र इन्भाइरोमेन्ट एन्ड क्लाइमेट चेन्ज क्षेत्रको संयोजन कसले गरेको छ? A Nepal, B Bhutan, C Thailand, D Sri Lanka. बिमस्टेकका 7 सदस्य राष्ट्रमध्ये सहयोगको क्षेत्र इन्भाइरोमेन्ट एन्ड क्लाइमेट चेन्ज क्षेत्रको संयोजन कसले गरेको छ? यसको सही उत्तर अप्सन नम्बर बी रहेको छ, भुटान। मङ्सिर 4, 2081मा प्रकाशित प्रतिवेदन अनुसार 2081 असार मसान्तसम्मको मुद्रास्फीति दर कति पुगेको छ? ए 4.28, बी 5.82, सी 4.82, डी 5.28। मङ्सिर 4 गते 2081मा प्रकाशित प्रतिवेदन अनुसार 2081 असार मसान्तसम्मको मुद्रास्फीति दर कति पुगेको छ? यसको सही उत्तर अप्सन नम्बर सी रहेको छ, 4.82। सन् 2024को मिस युनिभर्स प्रतियोगितामा द्वितीय उपविजेता कुन देश भएको थियो? सन् 2024को मिस युनिभर्स प्रतियोगितामा द्वितीय उपविजेता कुन देश भएको थियो? A Mexico, B Denmark, C Thailand, D Venezuela. यसको सही उत्तर अप्सन नम्बर ए हो, मेक्सिको। खण्ड ख, शिक्षा सम्बन्धी आधारभूत ज्ञान। बालबालिकामा व्यावसायिक निपुणता विकास गर्नु शिक्षाको कुन कार्य अन्तर्गत पर्छ? ए व्यक्तिगत कार्य, बी सामाजिक कार्य, सी आर्थिक कार्य, डी राष्ट्रिय कार्य। बालबालिकामा व्यावसायिक निपुणता विकास गर्नु शिक्षाको कुन कार्य अन्तर्गत पर्दछ? यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए हो, व्यक्तिगत कार्य। निजी क्षेत्रको पहिलो विश्वविद्यालयको रूपमा काठमाडौँ विश्वविद्यालयको स्थापना कहिले भएको थियो? ए विक्रम सम्वत 2047, बी विक्रम सम्वत 2048, सी विक्रम सम्वत 2049, डी विक्रम सम्वत 2050। निजी क्षेत्रको पहिलो विश्वविद्यालयको रूपमा काठमाडौँ विश्वविद्यालयको स्थापना कहिले भएको थियो? यो प्रश्नको उत्तर अप्सन नम्बर बी हो, विक्रम सम्वत 2048। तल दिएको मानव विकासको चरणमध्ये सबैभन्दा छोटो अवधि कुन हो? ए नवजात अवस्था, बी गर्भ अवस्था, सी पूर्ण किशोर अवस्था, डी शैशव अवस्था। तल दिएको मानव विकासको चरणमध्ये सबैभन्दा छोटो अवधि कुन हो भनेको छ। यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए रहेको छ, नवजात अवस्था। यो चाहिँ जन्मदेखि 2 हप्तासम्मको अवधि हो यो नवजात अवस्था। तलका मध्ये कुन मानव विकासको अवस्थालाई स्वार्थीपना र आत्मकेन्द्रितताको अवस्थाको रूपमा लिइन्छ? ए पूर्व बाल्यावस्था, बी उत्तर बाल्यावस्था, सी यौवन अवस्था, डी किशोर अवस्था। तलका मध्ये कुन मानव विकासको अवस्थालाई स्वार्थीपना र आत्मकेन्द्रितताको अवस्थाको रूपमा लिइन्छ? यसको उत्तर रहेको छ अप्सन नम्बर ए पूर्व बाल्यावस्था। मनोविज्ञानलाई study or science of the माइन्डको रूपमा परिभाषित गर्ने मनोवैज्ञानिकमा को पर्दैन? A Kant, B John Locke, C Democritus, D David Hume. मनोविज्ञानलाई study or science of the माइन्डको रूपमा परिभाषित गर्ने मनोवैज्ञानिकमा को पर्दैन? मन र मस्तिष्कको विज्ञानको रूपमा परिभाषित गर्ने वैज्ञानिकहरूमा तलको कुन पर्दैन भनेको छ। यसको उत्तर रहेको छ, यसको उत्तर अप्सन नम्बर सी को हो, डेमोक्रिटस। यो चाहिँ पर्दैन। Kant, John Locke, David Hume चाहिँ यिनीहरूले मनोविज्ञानलाई study or science of the mind भनेर परिभाषित गरेका छन् र यो डेमोक्रिटसले चाहिँ साइन्स अफ सोलको रूपमा परिभाषित गर्ने मनोवैज्ञानिक हुन्। त्यसैले यसको सही उत्तर अप्सन नम्बर सी रहेको छ। सिकाइको स्वरूप तलका मध्ये कुन होइन? ए औपचारिक, बी अनौपचारिक, सी अरीतिक, डी पश्चगामी। सिकाइको स्वरूप तलका मध्ये कुन चाहिँ होइन? यो प्रश्नको उत्तर अप्सन नम्बर डी रहेको छ, यो पश्चगामी। यो चाहिँ सिकाइको स्वरूप होइन। औपचारिक, अनौपचारिक र अरीतिक चाहिँ यो सिकाइको स्वरूपभित्र पर्दछन्। निम्नमध्ये आर्जित प्रेरणा कुन होइन? ए आकाङ्क्षा, बी आदत, सी इच्छा, डी स्नेह। निम्नमध्ये आर्जित प्रेरणा कुन होइन? यसको सही उत्तर अप्सन नम्बर डी रहेको छ, स्नेह। तलका मध्ये कुन पुनर्बल सहितको सिद्धान्त हो? ए प्याभलभको सिद्धान्त, बी स्किनरको सिद्धान्त, सी हलको सिद्धान्त, डी थर्नडाइकको सिद्धान्त। तलका मध्ये कुन पुनर्बल सहितको सिद्धान्त हो? यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ, प्याभलभको सिद्धान्त। पियाजेको संज्ञानात्मक विकासको सिद्धान्तसँग असम्बन्धित तलका मध्ये कुन हो? A assimilation, B perception, C accommodation, D equilibrium.
पियाजेको संज्ञानात्मक विकासको सिद्धान्तसँग असम्बन्धित तलका मध्ये कुन हो? यसको सही उत्तर अप्सन नम्बर बी रहेको छ, पर्सेप्सन। पाठ्यक्रम मूल्याङ्कन गर्नुको प्रमुख कारण कुन हो? ए समग्र शैक्षिक कार्यक्रमको लेखाजोखा गर्न, बी सिकाइ प्रक्रियाको कमजोरी पत्ता लगाउन, सी शिक्षण विधिको प्रभावकारी पत्ता लगाउन, डी विद्यार्थीको उपलब्धिको मापन गर्न। पाठ्यक्रम मूल्याङ्कन गर्नुको प्रमुख कारण कुन हो? यसको सही उत्तर अप्सन नम्बर ए हुन्छ, समग्र शैक्षिक कार्यक्रमको लेखाजोखा गर्न। अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 26, बेन्जामिन एस ब्लुमको ट्याक्सोनोमी अनुसार संज्ञानात्मक क्षेत्रको सबैभन्दा तल्लो तहको उद्देश्य कुन हो? ए बोध, बी ज्ञान, सी प्रयोग, डी विश्लेषण। बेन्जामिन एस ब्लुमको ट्याक्सोनोमी अनुसार संज्ञानात्मक क्षेत्रको सबैभन्दा तल्लो तहको उद्देश्य कुन हो? यसको सही उत्तर अप्सन नम्बर बी रहेको छ, ज्ञान। बेन्जामिन एस ब्लुमको ट्याक्सोनोमी अनुसार संज्ञानात्मक क्षेत्रको उद्देश्य 6वटा रहेका छन्, जसमध्ये सबभन्दा तल्लोमा ज्ञान पर्छ, त्यसपछि बोध, प्रयोग, विश्लेषण, संश्लेषण र अन्त्य सबैभन्दा माथि चाहिँ मूल्याङ्कन पर्दछ। ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण, मूल्याङ्कन। हाल कार्यान्वयनमा रहेको माध्यमिक तहको 11-12 कक्षा 11-12 को पाठ्यक्रम अनुसार ऐच्छिक विषय कतिवटा छन्? ए 1, बी 2, सी 3, डी 4। हाल कार्यान्वयनमा रहेको माध्यमिक तहको कक्षा 11-12 को पाठ्यक्रम अनुसार ऐच्छिक विषय कतिवटा छन्? यसको सही उत्तर अप्सन नम्बर सी हो, 3वटा। प्रश्नोत्तर विधिको प्रवर्तक को हुन्? ए सुकरात, बी अरस्तु, सी प्लेटो, डी किलप्याट्रिक। प्रश्नोत्तर विधिको प्रवर्तक को हुन्? सुकरात, अरस्तु, प्लेटो, किलप्याट्रिक। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए सुकरात। प्रश्नोत्तर विधिको प्रवर्तक सुकरात हुन्। तलको कुन विधि विद्यार्थी केन्द्रित विधि होइन? ए खोज विधि, बी परियोजना विधि, सी आगमन विधि, डी समस्या समाधान विधि। तलको कुन विधि विद्यार्थी केन्द्रित विधि होइन? यसको उत्तर अप्सन नम्बर सी हो, आगमन विधि। विशिष्टीकरण तालिकाको प्रयोग तलका मध्ये कुन कार्यका लागि गरिन्छ? विशिष्टीकरण तालिकाको प्रयोग तलका मध्ये कुन कार्यमा गरिन्छ? ए मूल्याङ्कनका साधन तयार गर्नु, बी उद्देश्य निर्धारण गर्न, सी शिक्षण विधि छनौट गर्न, डी विषयवस्तु छनौट गर्न। विशिष्टीकरण तालिकाको प्रयोग तलका मध्ये कुन कार्यमा गरिन्छ? यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ, मूल्याङ्कनका साधन तयार गर्न। कक्षा 4-5 को हाल कार्यान्वयनमा रहेको पाठ्यक्रमको व्यवस्था अनुसार निर्माणात्मक मूल्याङ्कनको लागि छुट्याइएको 50 अङ्क भारमध्ये कक्षा सहभागिता र सिकाइमा सक्रियताको लागि कति अङ्क भार छुट्याइएको छ? ए 4, बी 10, बी 36, सी 10, डी 20। यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए रहेको छ, 4 अङ्क। विद्यालयमा कुनै शिक्षक अनुपस्थिति रहे पनि सञ्चालन गर्न समस्या नपर्ने सङ्गठन कुन हो? ए कक्षा शिक्षण, बी बहुकक्षा शिक्षण, सी मिश्रित शिक्षण, डी विषय शिक्षण। यसको सही उत्तर अप्सन नम्बर बी रहेको छ, बहुकक्षा शिक्षण। नेपालले हाल प्रचलनमा ल्याएको विकेन्द्रित शैक्षिक शासन पद्धतिको उदाहरण तलका मध्ये कुन हो? ए. समन्वय इकाइले शैक्षिक व्यवस्थापन गर्नु, बी. स्थानीय तहले शैक्षिक व्यवस्थापन गर्नु, सी. प्रदेश मन्त्रालयले शैक्षिक व्यवस्थापन गर्नु, डी. सङ्घीय मन्त्रालयले व्यवस्थापन गर्नु। नेपालले हाल प्रचलनमा ल्याएको विकेन्द्रित शैक्षिक शासन पद्धतिको उदाहरण तलका मध्ये कुन हो? यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ, स्थानीय तहले शैक्षिक व्यवस्थापन गर्नु। Which one is not the basic objective of research? A. Find truth, B. Create knowledge, C. Continuity of knowledge, D. To solve problem. Which one is not the basic objective of research? यो प्रश्नको सही उत्तर अप्सन नम्बर सी रहेको छ, कन्टिन्युटी अफ नलेज। शिक्षक तालिम चक्रको सबैभन्दा पहिलो चरण कुन हो? ए. तालिमको उद्देश्य निर्धारण, बी. तालिमको विषयवस्तु निर्धारण, सी. तालिम कार्यक्रम कार्यान्वयन, डी. तालिम आवश्यकता पहिचान। शिक्षक तालिम चक्रको सबैभन्दा पहिलो चरण कुन हो? यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी रहेको छ, तालिम आवश्यकता पहिचान। खण्ड ग, सूचना तथा सञ्चार प्रविधि। नेपालको शिक्षा क्षेत्रमा इमिसको विकासक्रमको पहिलो चरण तलका मध्ये कुन हो? नेपालको शिक्षा क्षेत्रमा इमिसको विकासक्रमको पहिलो चरण तलका मध्ये कुन हो? A. Electronic summary, B. Manual summary, C. Statistical information system, D. Management information system. यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ, manual summary. Who is the founder of Microsoft? Who is the founder of Microsoft? A. Bill Gates, B. Elon Musk, C. Mark Zuckerberg, D. Steve Jobs. Who is the founder of Microsoft? Microsoft founder को हुन्? यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ, बिल गेट्स। अर्को प्रश्न रहेको छ, what does OLPC stand for? What does OLPC stand for? A. One learning per child, B. One laptop per child, C. Only learning per child, D. Only laptop per child. What does OLPC stand for? यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ, सरी 38 को अप्सन नम्बर बी रहेको छ, one laptop per child. What is one way to know if a website is secure? What is one way to know if a website is secure? A. It has a lot of advertisement. B. The website has lots of images. C. It does not require a password. D. Website address starts with HTTPS. यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी रहेको छ, website address starts with HTTPS. HTTPS को फुल फर्म चाहिँ हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल सेक्युर भन्ने हुन्छ। Which of the following is not a social media platform? A. Facebook, B. Instagram, C. TikTok, D. Excel. Which of the following is not a social media platform? तलको मध्ये कुन चाहिँ सोसल मिडिया प्लेटफर्म होइन? यसको उत्तर अप्सन नम्बर डी रहेको छ, एक्सल। एक्सल चाहिँ सोसल मिडिया प्लेटफर्म होइन, यो एउटा स्प्रेडसिट सफ्टवेयर हो जसलाई माइक्रोसफ्टले डेभलप गरेको हो। यसको प्रयोग डाटा विश्लेषण गर्न, र अन्य यस्तै काम हिसाब किताब गर्नको लागि प्रयोग हुन्छ। खण्ड घ संविधान, शिक्षा सम्बन्धी ऐन तथा नियमहरू। नेपालको संविधान 2072 को व्यवस्था 72ले व्यवस्था गरेको संवैधानिक आयोग अन्तर्गत तलका मध्ये कुन पर्दैन? ए लोकसेवा आयोग, बी मधेसी आयोग, सी शिक्षक सेवा आयोग, डी थारू आयोग। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर सी शिक्षक सेवा आयोग। अर्को प्रश्न रहेको छ, प्रचलित कानुनले अतिरिक्त शैक्षिक क्रियाकलापको सञ्चालन गर्ने जिम्मेवारी तलका मध्ये कसलाई दिएको छ? ए विद्यालय व्यवस्थापन समिति, बी वडा समिति, सी स्थानीय तह, डी स्थानीय तह शिक्षा शाखा। प्रचलित कानुनले अतिरिक्त शैक्षिक क्रियाकलापको सञ्चालन गर्ने जिम्मेवारी तलका मध्ये कसलाई दिएको छ? यसको सही उत्तर अप्सन नम्बर सी रहेको छ, स्थानीय तह। शिक्षा ऐन 2028 संशोधन सहित अनुसार शिक्षा सम्बन्धी नीति निर्धारण गर्ने सम्बन्धमा नेपाल सरकारलाई सुझाव दिने काम समेतको लागि गठन हुने संरचना कुन हो? ए राष्ट्रिय शिक्षा परिषद, बी राष्ट्रिय शिक्षा आयोग, सी राष्ट्रिय शिक्षा समिति, डी राष्ट्रिय शिक्षा सल्लाहकार समिति। यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए रहेको छ, राष्ट्रिय शिक्षा परिषद। प्रचलित शिक्षक सेवा आयोग नियमावली अनुसार अध्यापन अनुमति पत्रको परीक्षामा उम्मेद्वार हुनको लागि तलका मध्ये कुन विषय अध्ययन गरेकालाई तालिम अनिवार्य गरिएको छ? ए अङ्ग्रेजी, बी गणित, सी विज्ञान, डी नेपाली। यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी रहेको छ, नेपाली विषय। प्रचलित शिक्षा नियमावली अनुसार विद्यालयमा प्रयोग गरिने थप पाठ्य सामग्री तथा पाठ्यपुस्तकको सूची कसले स्वीकृत गर्दछ? ए राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, बी पाठ्यक्रम विकास केन्द्र, सी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, डी शिक्षा तथा मानव स्रोत विकास केन्द्र। थप पाठ्य सामग्री तथा पाठ्यपुस्तकको सूची कसले स्वीकृत गर्दछ? यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले। खण्ड अङ्ग सामान्य बौद्धिक परीक्षण। Which of the following word cannot be formed by rearranging metamorphosis? Which of the following word cannot be formed by rearranging metamorphosis? Metamorphosisलाई rearrange गर्दा तलको मध्ये कुन चाहिँ वर्ड बन्न सक्दैन? A rope, B nose, C step, D hero. यो प्रश्नको सही उत्तर के होला? हेरौँ। यसको सही उत्तर अप्सन नम्बर बी रहेको छ, नोज। नोज चाहिँ बन्दैन। मेटामोर्फोसिसमा चाहिँ एन रहेको छैन, एन छैन, यसमा एन छैन, हेर्नुहोला। त्यसैले यो नोज चाहिँ बन्दैन यसबाट। Which of the odd one out? Which of the odd one out? A sparrow, B pigeon, C ostrich, D crow. दिएको मध्ये कुन मिल्दैन भनेको छ। यसमा नमिल्ने अस्ट्रिच हो। अस्ट्रिच बाहेक अरू सबै उड्न सक्छन्, अस्ट्रिच चाहिँ उड्न सक्दैन। What is the antonym of transparent? A opaque, B reflective, C solid, D colourful. What is the antonym of transparent? ट्रान्सपरेन्टको antonym के हुन्छ? यसको उत्तर अप्सन नम्बर ए रहेको छ, अपेक। ट्रान्सपरेन्ट भनेको पारदर्शी, अपेक भनेको अपारदर्शी, त्यसको उल्टो opposite antonym. Which of the following is the correct decimal form of 9/100? 9/100 को करेक्ट डेसिमल फर्म कुन हुन्छ भनेको छ। यसलाई 9लाई 100ले डिभाइड गर्ने हो। 100ले डिभाइड गर्दा यसको सही उत्तर अप्सन नम्बर बी को आउँछ, 0.09।
र आजको यो सेटको अन्तिम प्रश्न रहेको छ, if the ratio of boys to girls in a class is 7:5 and there are 70 boys, how many girls are there? यहाँ डेज भएको छ, बोइज हुनुपर्नेमा बोइज, यहाँ सुरुको इफ हुनुपर्ने हो। If the ratio of boys and girls in a class is 7:5 and there are 70 boys, how many girls are there भनेको छ। अप्सन 50, 55, 60 र 65 रहेको छ। बोइज र गर्ल्सको रेसियो दिएको छ। बोइज अपन गर्ल्सको रेसियो चाहिँ 7/5 रहेको छ। यदि बोइजको 70 छ भने गर्ल्सको कति हुन्छ भनेको छ। गर्ल्सको निकाल्नु पर्ने छ। यसलाई 7ले 70लाई डिभाइड गर्नु भने 10 हुन्छ। 10 र 5 मल्टिप्लाई गर्नु भने 50 आउँछ। 50। यसको सही उत्तर अप्सन नम्बर ए हुन्छ, 50। 50 गर्ल्स हुन्छन्। आजको भिडियो यति नै रहेको थियो। यहाँलाई आजको विषयवस्तु कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। भोलि फेरि नयाँ सेटका साथ उपस्थित हुने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।